हाम्रो टिभी, राम्रो टिभी।
दिन चाहन्छु। जेरी वाचन सुन्ने होइन त? अलि बेसरी चाहियो त नि हल्ला, यति हल्लाले हुन्छ हो है? जेरी वाचन स्पेसल्ली गाई जात्राको अवसरमा निकालिएको भएर राजनीतिक व्यङ्ग्य बढी थियो, तर म यहाँ राजनीतिक व्यङ्ग्य नगरिकन मनोरञ्जनलाई मात्र जोड्छु है त। यो म्याग्दी जिल्लाको सदरमुकाम बेनीमा भइरहेको यो छैटौँ बेनी महोत्सवमा आज के कति कथाको वर्णन विस्तार गरिन्छ भने मेरो भगवान एउटा प्रश्न सोध्न मन लाग्यो मलाई, सोधौँ कि नसोधौँ? मैले आफ्नै जीवनमा घटेका घटनाहरूलाई उतार्ने क्रममा एउटा प्रश्न मैले सोध्न चाहेँ। ल भन्नुहोस् त, केटा मान्छेको मन कमलो हुन्छ कि केटी मान्छेको मन कमलो हुन्छ? कसको रे? केटाको भन्नेले हात उठाउनुहोस्। त्यसो भए भगवान कति थोरै हो त नि। अब केटी मान्छेको मन कमलो हुन्छ भन्नेले हात उठाउनुहोस् मेरो भगवान। उस्तै उस्तै रहेछ भगवान। अब कसैलाई केटाको मन कमलो लाग्यो भगवान, कसैलाई केटीको मन कमलो लाग्यो भगवान, तर मैले बुझे अनुसार, मैले भोगे अनुसार चाहिँ मेरो भगवान केटा मान्छेको मन केटी मान्छेको भन्दा कमलो हुँदो रहेछ भगवान। फेरि म त्यसै बोल्दिनँ के, एउटा प्रमाण नभइकन म बोल्दिनँ भगवान। प्रमाण पनि दिन चाहन्छु म मेरो भगवान। कुरो हिजो भर्खरको हो मेरो भगवान। हिजो राति काठमाडौँबाट यो बेनीमा आउने नाइट बस चढेर आएको मेरो भगवान। काठमाडौँदेखि बेनीसम्मको एक रातको यात्रामा घटेको घटनालाई म यो जेरी वाचनमा जोड्छु मेरो भगवान। म बसेको सिटको छेउमा एउटा अधवैँसे त्यस्तै 45-50 को एउटा छोरो मान्छे आएर बसेको थियो मेरो भगवान। हाम्रो बेलबहादुर दाई हुनुहुन्छ, त्यत्तिकै मान्छे नि त्यस्तै काले काले दुर्पन्न त्यस्तै मान्छे मेरो भगवान। धन्य मैले नमस्ते गरेको, खेर जाने रहेछ नमस्ते गरे भए भगवान। त्यस्तै मान्छे आएर बसेको थियो मेरो भगवान। अनि त्यसपछि मभन्दा उतापट्टिको पारिपट्टिको सिटमा एउटा भर्खरको लक्का जवानी यो हाँसिरहने दाई जस्तो तन्नेरी र एउटा अधमाइसे तपाईँ जस्तै ठ्याक्कै यत्तिकै हो मान्छे पनि मेरो भगवान। यस्तै तन्नेरीसँग एउटा अधमाइसे आइमाई बसेको थियो नि मेरो भगवान। अनि त्यसपछि बेनी आउने गाडी काठमाडौँबाट गुड्यो मेरो भगवान। काठमाडौँबाट बेनी आउने गाडी गुडिसकेपछि अनि बिचरा त्यो दाइलाई के हुँदो रहेछ भने गाडी चढ्ने बित्तिकै निन्द्रा लाग्दो रहेछ मेरो भगवान। कसै कसैको बानी के हुन्छ भने गाडी चढ्ने बित्तिकै निन्द्रा लाग्ने बानी हुन्छ नि त, छै छैन? ल हेर हाम्रो फुपू जस्तै हुनुहुँदो रहेछ दुर्पन्न। कहाँ हो घर? यतापट्टिको। ल हेर कहाँ हो त नि घर? कति मिठो हाँसो नि बाबा, हिमाल छोरी दन्ते लहर भने यस्तै त होला नि भगवान। अनि त्यसपछि मेरो भगवान त्यो दाइ निदाउनु हुँदो रहेछ बरा। अनि निदाइसकेपछि टाउको चाहिँ त्यो आइ मान्छेको कुममा जाँदो रहेछ मेरो भगवान। अब बिचरा निन्द्राको तालमा त्यो टाउको कुममा जाँदैमा त्यसको कुम जान्थ्यो त भगवान? जान्थेन नि। ए खलासी गाडी रोक, गाडी रोक, तेरो बाउले यहाँ टाउको ल्यायो भनेको छ, कराछ कराछ, कहिले के भनेको छ, कहिले के भनेको छ, के हो भनेर सोधेको, तेरो बाउको टाउको यहाँ आयो तेरो बाउको टाउको भनेर भनेको छ। कहिले के भनेको छ भगवान, कहिले के भनेको छ। धन्न त्यो आइमाई मलेखुमा झरेर काम न्यानो हो भगवान। मलेखुबाट यता लगाइसकेपछि त्यो घटना मलाई दोहोरियो भगवान। मलाई पनि यसो अलिकति हिँडेपछि निन्द्रा लाग्ने भगवान। निदाउनुभन्दा अगाडि दाइ तपाईँ कहाँसम्म जाने हो त नि भनेर सोधेको थिएँ। म पोखरासम्म जाने हो बहिनी, पोखरासम्म काम भएर आएको भनेर कुराकानी भएको थियो। बिहा त भइसक्यो होला है, राम्रो हुँदो रहेछ भनेर म पनि त्यस्तै जिस्काउने, ऊ पनि म जस्तो भर्खरको कलकलाउँदो केटी पाएको मक्ख पर्दै कुराकानी गर्दै आएको थियौँ भगवान। पोखरा झर्ने भनेको फेरि मेरो निन्द्रा कुम्भकर्णको भन्दा कडा खालको निन्द्रा भगवान। अनि त्यसपछि म निदाइछु, मेरो टाउको चाहिँ त्यो केटा मान्छेको कुममा गएर अड्डेछ मेरो भगवान।
आइमै मान्छे भए तेरो बाउको टाउको ल्यायो, तेरो यस्तो उस्तो भन्ने, बरु त्यो केटा मान्छे कति सहनशील, जेरी बहिनीलाई निद्रा लागेको छ भनेर कुमदिएछ मलाई निदाउनलाई। त्यति मात्र होइन मेरो भगवान, त्यति मात्रै भए त हुन्थ्यो, यति सहनशील यति सहनशील, गाडीमा अप्ठ्यारो सिट पर्यो, बहिनी निदाउनु भयो भनेर चपक्क यसरी अङ्गल हालेर मलाई सजिलो हुने गरेर त्यसरी मलाई निन्द्रा सुत्न दिनु भएको थियो भगवान। आइमे मान्छेले भए पर्न खान नदिने भगवान। त्यही भएर केटी मान्छेको भन्दा केटा मान्छेको मन कमल हुन्छ मेरो भगवान। ए सबजनालाई गाह्रो लाग्ला हामी उस्तो भन्दा, केटा मान्छे राम्रो लाग्यो केटी मान्छे भन्दा। सबजनालाई उस्तो लाग्ला हामी यस्तो भन्दा, केटा मान्छे राम्रो लाग्यो केटी मान्छे भन्दा। सबजनालाई उस्तो लाग्ला हामी उस्तो भन्दा, केटा मान्छे राम्रो लाग्यो केटी मान्छे भन्दा। केटा मान्छे राम्रो लाग्यो केटी मान्छे भन्दा। मेरो भगवान, अझ त्यति मात्रै होइन, त्यसपछि मेरो कुम्भकर्णको जस्तो निन्द्रा भगवान, ठ्याक्कै बेनीमा बस पार्कमा आइपुगेपछि निन्द्रा खुल्यो। त्यो दाइ त सँगै छन् भगवान। के दाइ के भयो, पोखरा झर्ने भन्नुभएको थियो, बेनीसम्म आइपुग्नु भएछ भन्दा बहिनी हजुर साह्रै निदाइरहनु भएको थियो, हजुरको निन्द्रालाई किन बिथोल्ने भनेर हजुरको टाउकोलाई मैले उचालेर उता फालिदिन नसकेर बेनीसम्म आएको बहिनी, अझ उता जाने भए म उतै पनि जान्छु भन्छ। त्यस्तो हुन्छ केटा मान्छेको मन भगवान। अनि यो आइमेहरू यो केटी मान्छेहरू हामी कमल हुन्छ भने किन चम्केका? एउटा जाऊ टाउको आयो भन्दा यस्तो उस्तो भन्नेको मन कमल हुन्छ कि टाउको गयो बहिनीलाई अप्ठ्यारो भयो भने यसरी चपक्क पार्नेको मन कमल हुन्छ त नि मेरो भगवान। यो त हिजो भर्खर घटेको घटना भयो। यति बेला भने मैले अब यो पहिलो जेरी वाचनमा समावेश गरेको एउटा फेसबुकको यथार्थ कथा धेरैले सुनिसक्नु भएको छ र पनि प्रत्यक्ष भन्दैछु मेरो भगवान। फेसबुकको कथालाई जोड्ने अनुमति चाहे भगवान, त्यसको लागि ताली बजाइदिनु होला भगवान। ताली अलिक कडा ताली चाहिन्छ भगवान। कुरो फेसबुकमा घटेको हो। त्यस्तै मैले पनि फेसबुक चलाउन थालेको 1-1.5 महिना जति भएको थियो होला। एउटा राम्रो नाम भएको केटाको नामबाट मलाई फ्रेन्ड रिक्वेस्ट आयो मेरो भगवान। राम्रो नाम भएको भर्खरको केटोले मलाई फ्रेन्ड रिक्वेस्ट पठायो मेरो भगवान। अब साथी भन्ने अनुरोध, त्यति राम्रो केटाले साथी भन्ने अनुरोध गरिसकेपछि चट्ट प्रोफाइलहरू खोलेर हेरेँ, कतै गाडीको सिटमा बसेको फोटो, कतै समुद्रको तटमा गएर खिचेको फोटो, कतै उकाली चढ्दै गरेको फोटो, कतै ओह्राली चढ्दै गरेको फोटो। त्यो फोटो हेर्दा मलाई लाग्यो यो मान्छे एकदम हाई प्रोफाइलको हो, ठुलै हुने खाने नै मान्छे रहेछ यो मान्छे। अब गाडी पनि रहेछ, गाडीको सिटमा पनि बसिया छ भगवान। त्यसपछि यसो प्लेनतिर चढ्या जस्तो नि गरेको छ, विदेशतिर नै आउने जाने गरेर छ, गाँड साँच्चै भए मान्छे रहेछ जस्तो लाग्यो। त्यति राम्रा छैनन् भगवान, त्यति राम्रो मान्छे त्यो फोटोमा हेर्दाखेरि त्यति राम्रो मान्छेले म यस्तो पोल्दा पोल्दै उम्केकी जस्ती, अँध्यारोमा एक्लै भेट्यो भने तर्साउली जस्ती भगवान। यति नराम्रो त्यति राम्रो केटाले फ्रेन्ड रिक्वेस्ट पठाएर मन परेको जस्तो आशय व्यक्त गरेको म के कम, मलाई असाध्यै मन पर्यो, मैले एक्सेप्टलाई गरिदिएँ भगवान। उसको प्रस्तावलाई, प्रेम प्रस्तावलाई मैले स्वीकार गरिदिएँ। प्रेम प्रस्ताव स्वीकार गरिसकेपछि मायालु कुरा हुन थाल्यो। कहिले काली भन्थ्यो, कहिले सानो भन्थ्यो, कहिले नानो भन्थ्यो, कहिले के भन्थ्यो भगवान, विभिन्न हजार थरीको नाम राख्यो। म जस्तो 5 फिट 2 इन्च अग्लो हाइट भएको मान्छेलाई डल्ली भनेर बोलाउँथ्यो त्यो केटाले। डल्ली अरे मलाई डल्ली भन्छ र यसलाई के भन्ने होला, यत्रो यत्रोलाई के भन्ने अरे, मायाले भने होला भनेर त्यो पनि मक्ख परेको छु भगवान। फेरि यो अग्लो मान्छेलाई डल्लो भन्दा कम त मजा आउँदो रहेछ मेरो भगवान, डल्लो मान्छेलाई अग्लो भन्दा कम त मजा आउँदो रहेछ, कालो मान्छेलाई गोरी भनिदियो भने यति मजा आउँदो रहेछ मेरो भगवान। त्यसपछि मन परेको मान्छेले, माया गरेको मान्छेले त्यसरी नाम राखेको छ, म मक्ख परेर म पनि के काम हजुर मेरो राजा भन्ने गरेको थिएँ क्या मैले पनि। त्यसको बाजेपछि त खेरै गयो नि, कथा सुन्नु होला नि मेरो भगवान। त्यसपछि कुराकानी हुँदै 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 गएको, फेसबुकमा लभ परेको 1 वर्ष जति भइसकेपछि बल्ल भेट्ने कुरा हुन थाल्यो। अहिलेका मान्छेहरू बिहान चिन्न पाएन, बेलुका भेट्न हिँड्छन् होइन दाइ? छोरी त्यस्तै छ क्या हो?
हाम्रो घरमा नि परेछ त्यस्तै भन्ने, हेर त्यो टाउको हल्ला मेरै जस्तो रहेछ भनेको छ त्यो गाजल लाउने दिदीले। आमै सर्लक्कै यो त हाँस्दाखेरि रुद्री घन्टी पुरै देखिने रहेछ, यस्तो हाँसो त कसैको छँदा छैन, हुँदैन नहोस् भगवान्। अनि त्यसपछि फेसबुकमा लभ परेको एक वर्षपछि बल्ल भेट्ने कुरा हुन थाल्यो मेरो भगवान्। अब पहिलोचोटि भेट्न गएको, त्यति राम्रो केटालाई भेट्नु छ, कहाँ भेट्ने भन्दा एउटा नाम चलेको कफी सपमा रेस्टुरेन्टमा चाहिँ लोकेसन मिलाएर भेट्ने कुरा हुन थाल्यो मेरो भगवान्। भोलि जस्तो केटालाई भेट्न जानु छ, आज जस्तोबाट मलाई छटपटी हुन थाल्यो। आमा सन्चै हुनुहुन्छ? छोराहरू त आएनन्, नआए नआउने, यो जोगिनीको भेषमा त नहेरे पनि हुन्छ, भइहाल्यो मेरो भगवान्। अनि त्यसपछि भोलि जस्तो केटालाई भेट्न जानु छ, आज जस्तोबाट मलाई एकदम अब त्यति राम्रो मान्छेलाई भेट्न जानु छ, म कस्तो भएर जाऊँ होला, कुन खालको लुगा लाएर जाउँ होला भगवान्, त्यो मान्छेलाई कसरी इम्प्रेस पार्ने होला जस्तो हुन थाल्यो मेरो भगवान्। अनि छटपटी छटपटीमै रात बित्यो, भोलिपल्ट उज्यालो भयो मेरो भगवान्। म पनि त्यति राम्रो केटालाई भेट्न के को कम भएर जान्थेँ भगवान्। 10 रुपियाँको लिपस्टिक सिँगै लाएर, हेर्नुहोस् 10 रुपियाँमा एउटा लिपस्टिक किनेको थिएँ भगवान्, 10 रुपियाँको लिपस्टिक सिँगै लाएर दुई चुल्ठी बाटेर, अब यस्तो मान्छेलाई दुई चुल्ठी बाट्दा कस्तो देखियो होला त नि। अब त्यति राम्रो केटालाई भेट्न जानु छ, एउटा टिका लाएर को जान्छ भनेर एक पाता टिका 7-8वटा टिका निधारभरि लाएर अनि गाजल एक सिसी गाजल कानको कोषसम्म लाएर गएँ मेरो भगवान्। राम्रो भएर चट्ट परेर भेट्न भनेर गएँ मेरो भगवान्। सम्यक त्यो केटाभन्दा मै अगाडि पुगेँ त्यो कफी सपको लोकेसन दिएको ठाउँमा। फोटो हेरेको छु, कति बेला आउला, कति बेला देखौँला, कति बेला भेटौँला जस्तो भएको छ भगवान्। बस्दा बस्दै फोन आयो, डल्लु म आइपुगेँ है, कफी सपमा आइपुगेँ, म तल पार्किङमा छु, गाडी पार्क गरेर आउँछु भनेर भन्यो। लौ न नि भगवान्, गाडी नै लिएर आएर छ, आज घुम्नै जाने गर्नु पर्यो, निस्किनु पर्ने रहेछ, कफी मात्र खान किन आयो होला भन्छ यो मनले। त्यो केटा कति बेला आउला, कति बेला देखौँला, कति बेला भेटौँला भनेर बसिरहेको थिएँ। एउटा मान्छे आएर म बसेको आडैमा बस्यो। कथा यहाँबाट सुरु भएको छ भगवान्। जेरी होइन भने मलाई त, हजुर हो, कसरी चिन्नुभयो भनेर भने। अब म त जेरी, मेरो गीत पनि हेरेर छ, जेरी वाचन पनि हेरेर छ, फ्यान होला, अटोग्राफ माग्न होला र मक्ख परेको के हुने होइन रहेछ भगवान् मेरो भगवान्। जेरी होइन भन्यो, हजुर कसरी चिन्नुभयो भन्दाखेरि, नानु तिमीसँग वर्षौँदेखि फेसबुकमा कुरा गर्ने, तिमीलाई मन पराउने, तिमीलाई मायाको प्रस्ताव राख्ने, तिमीलाई कालु भन्ने, तिमीलाई सानी भन्ने, तिमीलाई नानी भन्ने, तिमीलाई डल्ली भन्ने मै त हो नि। तिमीले काले भनेको, तिमीले सानो भनेको, तिमीले बाबा भनेको, तिमीले मेरो राजा भने मै त हो नि भन्छ है। मान्छे रहेछ 65देखि 70को बिचको मेरो भगवान्। एक पाता टिका, 10 रुपियाँको गाजल, 10 रुपियाँको लिपस्टिक, एक सिसी गाजल लिएर गएको भगवान्। त्यस्तो खालको मान्छे आयो मेरो भगवान्। फोटोमा हेरेको छु एउटा, भेट्न आयो अर्को मेरो भगवान्। अनि म त झसङ्ग भए तर्सेँ। कुराकानी हुँदै जाँदा एक दिन म तिमीलाई मेरो यस आँखामा सजाउँछु जेरी भनेको थियो, त्यसको आँखा मलाई के सजाउने, दुई पाती चामल ओढ्ने खालको गढेको रहेछ मेरो भगवान्। निधार पनि 32 मोजा परेको खुम्चेको मेरो भगवान्। अनि त्यसपछि एक दिन अब कुरा रमाइलो कुरा भएको थियो, I miss you Dolly भनेको थियो, तिमीले मिस you मैले किस you भनेको लेखिदिएको थिएँ मेरो भगवान् मेसेजमा। मान्छे हेर्दाखेरि त अब त्यो ओठ हेरेको त निलो कत्रो, म तर्सेँ मेरो भगवान्। अझ देख्ने बित्तिकै मुसुक्क हाँसेको थियो, अगाडिको दाँत रहन्छ, रुद्री घन्टी सर्लक्कै देख्यो भगवान्। त्यस्तो खालको मान्छे भेट्न आयो। ए फेसबुकबाट चिन्जान भयो सधैँ बोल्न थाले, चस्मा लगाएको फोटो थियो मान्छे काले काले, भेट्न गए मक्ख पर्दै भन्दै केटो रहेछ, आखिरीमा बाबन्दा नि उपो जेठो रहेछ, उपो जेठो रहेछ। यस्तो खालको मान्छे भेट्न आयो मेरो भगवान्। अनि त्यो खालको मान्छे भेट्न आइसकेपछि मेरो भगवान्, अब म यो मान्छेलाई कसरी यसलाई छल्ने होला, कसरी यो मान्छेलाई छोडेर जाने होला भनेर पर पर सरेको थिएँ। झन् हात समात्दै के खान्छौ नानु, के खान्छौ कालु भनेर नजिक नजिक आइलाग्यो मेरो भगवान्। त्यस्तासँग बसेर के खानु, मलाई केही खानु थिएन, मलाई त्यहाँबाट छोडेर निस्केर जानु थियो। मलाई असाध्यै पखाला लाग्छ मेरो राजा, म पाइखानामा गएर आउँछु, हजुर कफी सप कफी भनेर बस्दै गर्नु होला भनेर टोइलेटपट्टिबाट भागेर आएर त्यो आइडी पनि ब्लक गरेँ, त्यो नम्बर पनि मैले छोडेँ भगवान्।
भन्नु खोजेको कुरो के भने यो सामाजिक सञ्जालको प्रयोग गर्दाखेरिमा एकदम संयमित भएर प्रयोग गर्नुहोला भनेर म जनचेतना दिन चाहन्छु मेरो भगवान। ए फेसबुकबाट चिनजान भयो सधैँ बोल्न थाले, चस्मा लगाएको फोटो थियो मान्छे काले काले। फेसबुकबाट चिनजान भयो सधैँ बोल्न थाले, चस्मा लगाएको फोटो थियो मान्छे काले काले, चस्मा लगाएको फोटो थियो मान्छे काले काले। ए भेट्न गए मक्ख पर्दै भन्दै केटो रहेछ, के को हुनु बाउ भन्दा नि ऊ पो जेठो रहेछ। भेट्न गए मक्ख पर्दै भन्दै केटो रहेछ, के को हुनु बाउ भन्दा नि ऊ पो जेठो रहेछ, के को हुनु बाउ भन्दा नि ऊ पो जेठो रहेछ, के को हुनु बाउ भन्दा नि ऊ पो जेठो रहेछ। मेरो भगवान, सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि अलिक संयमित भएर चलाउनको लागि अनुरोध गर्दै गर्दै यो जेरी वाचन सकेको घोषणा गर्दछु मेरो भगवान। कस्तो लाग्यो? यस्तो घटना धेरै घटिरहेछ। अब एउटा क्यारिकेचर जस्तो म एउटा सानो हाँस्य व्यङ्ग्य प्रस्तुत गर्न चाहन्छु। दाइ समय छ नि? 3 मिनटको छ। यो चाहिँ मास्टरको क्यारिकेचर हो, यसलाई जस्ट रमाइलोको रूपमा मात्रै लेखिदिनु होला, अन्यथा नलेखिदिनु होला भन्न चाहन्छु। अब मास्टर भनिसकेपछि, टिचर भनिसकेपछि के हुन्छ भने धेरै कराइरहनु पर्ने हुन्छ, बोलिरहनु पर्ने हुन्छ। कति हल्ला गरे भुवाहरू, खाजा खाएन क्या? ल हेर हुले बाँधेर आएर छन् नि के। यो मास्टर भनिसकेपछि कराइरहनु पर्ने, बोलिरहनु पर्ने। अनि मास्टर साहबलाई के समस्या भएछ भने जिब्रो सुक्न थालेछ क्या। आमा दिदीबहिनीले बढी ध्यान दिनु होला, अन्यथा नलिनु होला भनेको छु। जिब्रो सुक्ने समस्या भइसकेपछि अब जिब्रो सुकेपछि त बोल्न सकिँदैन आमा, होइन? अनि मास्टरको चाहिँ बानी के बसेछ भने भित्रबाट थुक निकालेर जिब्रो रसिलो बनाउन पर्ने हुँदाखेरि चाहिँ मास्टरको बानी चाहिँ थुक निकालेर जिब्रो रसिलो बनाएको टाइपको, अब जिब्रो रसाएको भनौँ न, त्यो बसेछ। अनि एक दिन संयोग के परेछ भने कक्षामा मास्टरले विद्यार्थीको होमवर्क चेक गर्दै गर्दै गएर छन्, एउटा केटी विद्यार्थीको होमवर्क रहन्छ, उनको नाम सरिता रहेछ। सरिता भन्नुभयो सरले। सरिताले पुलुक्क सरलाई हेरिन्, अनि सरिताले पुलुक्क हेरेपछि जिब्रो रसाएको कि खोइ तिम्रो होमवर्क भनेर सोध्नुभयो। सर अब भर्खरै भाइ जन्मिएको छ, आमालाई छोरीको भन्दा छोराको बढी माया भएर मलाई त भाइ हेर्न लाएर घरको कामै के अरे घरको काम आमाले गर्न पनि होमवर्कै गर्न पाइनँ भने। ए त्यसो भए तिमीलाई तिम्रो आमाले भाइ हेर्न लगाएर होमवर्क गर्न दिनु भएन हो भन्ने। हो सर। यदि तिमीलाई तिम्रो आमाले नै भाइ हेर्न लगाएर होमवर्क गर्न नदिएको हो भने तिम्रो आमालाई म कक्षा कोठाभित्र लिएर आएर सबै विद्यार्थीहरूको अगाडि राखेर सम्झाउँछु। यदि त्यति गर्दा पनि तिम्रो आमाले मान्नु भएन भने तिम्रो आमालाई म प्रिन्सिपलको रुमभित्र लगेर प्रिन्सिपल र म दुईजना भएर छोरीलाई होमवर्क गर्न दिनुपर्छ भनेर सम्झाउँछु भन्नुभएछ। धन्यवाद।
धन्यवाद।